हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। वाट्सअप एन्ड वाट्सअप, एकदम सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदमै ठिकठाक छु, आरामै छु, राइड हानिरहेको छु अहिलेलाई फिलहाललाई होइन। अनि त्यही हो, म चाहिँ अहिले ठ्याक्क माघको आज चाहिँ 2 गते होइन, रिडी जान लागेको। चट्ट रिडी मेला खासै ठुलो त छैन, त्यही पनि अलिअलि सानोतिनो मेलामा छ, त्यो हेरिदिउँ यसै त्यस्तो। अब चाहिँ हामी रिडी जाने यता है, रिडी जाने बाटो त त्यही देखाइरहेको छु। त्यही पनि यसो अब रिडीको मेला देखाइदिन्छु भनेर चाहिँ म हिँडेको है। अलिअलि बाटो पनि अपडेट हुँदैछ है, त्यही हो, बाटो पनि देखाउँ भनेर। ल हामी चाहिँ अब हिँड्दै गरौँ, भेट्दै गरौँ बाटोमा। यहाँको पनि ढेँडो खतरा थियो होइन, पहिरो सब फाल्दै ठुलो फराकिलो बनाएको छ होइन। अब बाटो चाहिँ एकदम बिस्तारमा सब बनिरहेको छ, फराकिलो एन्ड सम्म होइन भइरहेको छ। त अब अहिले चाहिँ फराकिलोसम्म नाली सोरसार गर्ने अनि त्यो वाल उठाउने है तलबाट, त्यो चाहिँ कामहरू भइरहेको छ क्या अहिले। फेरि यता फेरि जे होस्। अय्यो ल जय ए यही छ त होइन, लाइसेन्स बिल बुक गराइ छोडेछु कि भनेर धन्न। आज चाहिँ म मेरो कान्छी है, कान्छीसँग हो चट्ट है पछाडि राखेर हिँडिरहेको छु रेडियोको सानोतिनो मेलामा। अहिले भन्नु पऱ्यो होइन, मेला त ठुलै लाग्थ्यो, अब के गर्ने कोरोनाले गर्दा सब ठ्याप्प भइरह्यो। पुल माथि मान्छेहरू अलिअलि रहेछन् खोपा पुलमा त। ल खोपाको सानोतिनो बजार, होटल व्यवसायहरू सबै कुरा छ यसमा। ल यहाँको पुल बन्नु भनेको कहिलेदेखि जल्सीको बर्खामा मात्र स्टार्ट हुन्छ, अनि बर्खामा अनि बाढी लैदिन्छ क्या, त्यस्तै हो, खत्रै हो क्या। फेरि काम पनि के गर्छन् गर्छन् नेपालको यार, के छ के छ क्या। ल झर्ना चाहिँ खतरा भएछ। ल फोटोसोटो सुट हान्नलाई यो ठाउँ तगडा भएछ है। यो चाहिँ कतिखेर सुक्छ कतिखेर आउँछ थाहै छैन फेरि होइन। छुटानी राइडरहरू छ। ल खतरा लुटो छ त पानीको कि के हो। ल माथिबाट जाने कि तलबाट? माथिबाट बन्द त हुन्न, पोखरी चाहिँ थोरै रहेछ। ल यो कहिले कसो हिँड्ने हुन्छ नि, पानीहरू खोलाहरू पोखरीहरूमा चाहिँ हल्का बिस्तारै हाल्नुपर्छ, कसिहाल्यो भने त्यहाँ जे पनि हुनु पाउँछ होइन। के गर्छ आउँदैन त हौ सोल्टी त। ल यो चाहिँ माथिल्लो बाटो गइन्छ हामी चाहिँ अहिले है।
चौडा छ क्या बाटो पनि, मामफुल यस्तो ठाडो छ यार। बारी होटलहरू रहेछ, होटलहरू दोकान त थापिरह नि त, यो मान्छे कलाकार नआएको मात्र चर्कीपिङहरू राखेको छैन, त्यही हो सानोतिनो पसलहरू त राखिरहेको छ, मान्छे पनि आइरहेको छ। कडा रहेछ ल, पहिलाको भन्दा ठुलो रहेछ त स्टलहरू त, धेरै रहेछ स्टलहरू अझै पहिलाको भन्दा पनि धेरै भयो जस्तो, अलिक व्यवस्थित टाइपको रह्यो जस्तो लाग्यो मलाई। के ल हाम्रो यो चाहिँ पुरानो रिडी बजार हो होइन। ओ ल धन्नै मैले गइसकेको फेरि चैट। ल टिकटकलाई भिडियो बनाउँदै थियो होला केटाहरूले है, म चाहिँ टिकटकमै राखिदिउँ होला, तिनीहरूलाई भेटाएछु भने। Oh my God, तिनीहरूलाई हो यो बाटो बच्चाहरू पनि मामा मामा के त आरामै हुन्छ। ब्रेकर लास्टै छ क्या फेरि यार, ब्रेकर पार गर्दा गर्दै मामपुल दिन जान्छ कि जस्तो लाग्छ बेला बेला। ओ मान्छे त अलिअलि रहेछन्, खासै धेरै नभए पनि अलिअलि त रहेछन् होइन। हामी चाहिँ अब मेलामा छिर्थ्यौँ होइन, रिडीको मेला अहिलेको सालको होइन, कुन हो यो 78 साल, 2078 सालको मेला पनि हेरिदिउँ। मान्छे त मामपुल आएकै हो नि, मान्छे त आएकै हो नि, मान्छे त आएकै हो। खतरा हो। अहिले चाहिँ यता यता होटलहरू बवाल बवाल भइरह होइन। पहिला यहाँ सब भरिन्थ्यो के अरे होइन। ल कडा ल ल मान्छे त बहुत छ। बाइक यतै राख्ने कता राख्ने हो यार? हँ त्यो त पारीका पो वारीका यतै ल यतै राखिदिउँ ल। जर खत्रै भइदिरहेछ ल भैया थिएन र। पाल्पा यो चाहिँ हाम्रो पाल्पा साइडको चट्ट। हजुर केही होइन नि, अहिले यस्तो घुमफिर गर्दैछौँ चट्ट। हाम्रो ऋषिकेश मन्दिर साइड चाहिँ ल मान्छे जताततै छन्, मान्छे भरिपूर्ण छन् अहिले फिलहाल है। कोरोनाले गर्दा भयो नि बन्द भयो नि, त्यही पनि अलिअलि राम्रै छ अहिले। जसमा व्यापार व्यापार छिटो छिटो तेरि मेरी तेरि मेरी झैँ झैँ ल सब भइरहेछ भइरहेछ। 3000को चस्मा गगल्सहरू होइन, चिनेको मान्छे। चुडी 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 ल, Check it out, check it out, man. दामी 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 हुँदैछ है, सब जताततै हुँदैछ हाम्रो। 500मा चारवटा ल, 500मा चारवटा। ल ल ल,
हुन्छ गएर।
सब यहाँ, सब यहाँ डिमान्ड जडीबुटीहरूको सब जडीबुटी होलसेलहरू है, कडा कडा देखिरहेको छ ल। ल फेरि बालो, ल फेरि ल, ए 100 रुपियाँ आइछ यार, 100 रुपियाँ पो आइछ। ल
जाने हो त नानी।
बाफ्रे। हाम्रो पुल चाहिँ अब सब हुन लागिसकेको छ है, ठ्याक्क अब यत्नमै जोड्न लागेको छ यति। अनि त्यसपछि स्याङ्जाको पनि जोडिसके ह, स्याङ्जा र हाम्रो यहीँ गुल्मीको चाहिँ थोरै बाँकी छ। अनि त्यो भएपछि अब अनि मान्छे हिँड्न सक्छन् होला। अनि त्यसपछि माथि माथि भ्यू टावर जस्तो केही बनाउने होला, त्यही हो।
फुट्छ नि।
के म गर्छु? को को मान्छे दिएको छ मान्छे हातै को को दिएको छैन सबै हातै भाइ। भाइ उठा बस्नु, कोही मान्छे नगरे
ढाकिहाल्यो फेरि
ल भाइ, को मान्छे दिनेवाला छ यता बाबु? हात मान्छे पनि निकाल्नु ल, बाबु खुल्ला गर्नु है, 50 ल, अर्को दिन्छ बाबु हजुर।
यताबाट चिराएर दिन्न कि भिडियो खिच्नै दिन्न फेरि अहिले।
ल यता कोही दिने छ बाबु तपाईँहरू? भयो
उके यहाँ मुनि छ कि ढाके भर्खरै।
हल्ला गर्ने यत्रो जान्छ मान्छे कराइरहेको अनि अर्को दिने छ बाबु यता भयो। ताली बाबु जोडे मान्छे बाबु बजाउ बाबु, ताली बाबु जोडे बजाइदेऊ त।
कडा लुकेर खिच्नुपर्छ, लुकेर दिन्न कि खिच्न।
हो भाइ है, फोन गर्नुहोस्, पैसालाई डराएको होइन, नदिनुहोस् पैसा। मैले काठमाडौँ कमाउँछु, मान्छे मऱ्यो भने यो पाउन गाह्रो पर्छ। ताली बाबु जोड सोड बजाउ। भाइ मसान, यो भाइले पहिला उठाइदे, योले मान्छे उठ्छ, तपाईँले नमस्ते गर्छ, तपाईँ कहाँदेखि आउनुभएछ यो भाइले बताउँछ।
छुप लाउनु यतापट्टि आउनु, यतापट्टि।
मसान, पहिले मान्छेको हातमा मैले चक्कु हालेको छु नि, त्यो छुरी पहिला बाहिर निकाल्ने त। ताली सब जोड्ने मान्छेमा बज्छ बाबु, बाह्र खोचा हाले यार। हो दाइ, मेरो खेलमा दाइ बढीले कुनै कति दाइले के भन्नुभयो, जादुवाला भाइले घन्टा जादु देखाएर आफ्नो खेलमा 100 रुपियाँको 50 रुपियाँको टिकट काटेर देखा जस्तो मानेको होइन हजुर। बाबु तपाईँको गोलीमा 150 रुपियाँ थियो, बोलाएर दियो, धन्यवाद। तर कति दाइ मान्छे भयो मेरो खेलमा 20 रुपियाँ 10 रुपियाँ 15 रुपियाँ दिनु खोजिरहेछ, तर मैले बाबु लिएन। किन? एउटा बाबु गरिबको बच्चा बाबु माटो सुतेर खेल देखाइरहेछ, काटेको मारेको राति बाबु सपना गएर कराउँछ भने बाबु टाउको पाप हटाउन चाहनुहुन्छ भने 20 रुपियाँ 10 रुपियाँ 15 रुपियाँ जे दिनु मन छ मैले बाबु दिनु पर्दैन। मैले भाइ छुरी निकाल्ने बेलामा भाइ यो मान्छे ज्यानमाथि यो भाइ हड्डीमाथि तपाईँहरू चढाइदिनु होला। 10 रुपियाँ 20 रुपियाँ 5 रुपियाँ 15 20 जे दिनु मन छ बाबु सामान चाहिँ बाबु हात निकाल निकाल हजुर, ल निकाल बाबु सबजना बाबु ल। अरे अहिले भाइ जमानामा नि 20 है, जा जा भाइ, रगत जादु टाउको बोकेर नजानुहोस्, काटेको मारेको राति बाबु सपना गएर कराउँछ भने टाउको चाहिँ पाप हटाउन चाहनुहुन्छ भने 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ जे दिनु मन छ बाबु, 3 भन्ने बित्तिकै बाबु यो माथि फाला हजुर बाबु। ल एक, अरे खुल्ला छैन फालाउने यार, 10-20 ठुलो कुरो हुने बाबु।
हामीसित त खुल्लै छैन, खुल्ला
ल दिनुहोस् बाबु, सबजना बाबु हात निकाल हजुर, ल निकाल्नुहोस् हजुर बाबु।
खुल्लै छैन त के दिन्छ?
ल या बाबा, यो मान्छे घाँटीबाट छुरी मैले निकालिदिन्छु।
पैसा कम भयो चिच्चा।
के हल्ला गरेर यार? ल है, थाहा भएन 10-20 टका कलामा हेरेको जस्तोले फाल्नु छैन नदेऊ, खेलेर भन्नु डर। ल हजुर, ल यो भन्दा राम्रो खेल तपाईँ हेर्नुहोस् न, यो मान्छे उठ्छ,
छैन कि
यत्रो मान्छे अगाडि
यो अब मान्छे उठ्छ, तपाईँले नमस्ते गर्छ, तपाईँ कहाँबाट
त्यस्तै लाग्यो कि मलाई।
फोन
आउनुभयो रहेछ, यो मान्छेलाई बताउँछ। बाबु उठ त।
पानीपुरी खाइदिउँ भनौँ त। सोल्टीहरू उता बसिदिनु पछाडि। ल त पैसा अरे।
त्यसको माथिको पैसा पाइन्छ।
ल भ्याइयो 50 रुपियाँ। फलो फलो बाहिर गयो ल। 50 रुपियाँ चैट ल, 50 रुपियाँ चैट भयो ल।
भनौँ न,
कसरी भन्नु अरे, कसरी अरे यो?
त्यही त ठिकै छ हजुर। यो 400 क्या
त 1 किलो हालिदिनु
अठाउन्न कि के अटाउँछु त्यो त घोलिनु पर्यो नि।
एक किलो। के गर्नु, भिडियो गर्नुभयो?
अलिअलि। ल साना माछा कसरी हो?
नगर्नु ल। यो 400
लाज लाग्यो
ओइ माछा त युट्युबमा आउँछ,
होइन, युट्युबमा नहाल्नु।
युट्युबमा हाल्छौँ नि माछा जति भनेर युट्युबमा आउँछ,
टिकटकमा
ए टिकटकमा ल ल,
टिकटक युट्युबमा हेर्नु ल।
बराबर छ त, काँटामा गडबडी केही छ?
एकदम बराबर। हामीसँग काटामा गडबड हुन्न, हेर्नु। बढी पाउनुहुन्छ कम पाउनुहुन्न, हेर्नु। काटामा गडबड
एउटा मिसाइदिनु के हुन्छ र?
भन्नु न,
होइ मिसाउनु कि एउटा
त्यो मिसाउनु मिल्दैन।